कार्यक्रम म पनि डाक्टर।
आजको कार्यक्रममा हामीहरूले कुराकानी गर्नेछौँ शारीरिक गतिविधि। हुन त हरेक कार्यक्रममा डाक्टर साहबले भन्नुहुन्छ एक्सर्साइज, एक्सर्साइज is must भनेर भन्नुहुन्छ। Those who thinks they have no time for exercise will sooner or later have to find time for illness. Edward स्ट्यानलेको यो भनाइसँगै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, अब शारीरिक गतिविधि एक्सर्साइज सधैँ गर्नुपर्छ भन्छौँ र म भन्छु बिहान उठेदेखि म किचनमा काम गर्छु, होइन, कोठा सफा गर्छु, मैले त एक्सर्साइज गरिसकेको छु, मलाई त पुग्छ जस्तो लाग्छ।
हजुर, हजुर,
म अब अफिस आउँछु पनि भनेपछि मलाई पुग्छ।
हजुर,
अब बेलुका गएर फेरि हामी त्यही कार्यक्रमहरू पनि गर्छौँ होइन, किचन यताउता भनेपछि पुग्छ भने जस्तो मलाई पनि लाग्छ।
हजुर।
के त डाक्टर साहब, शारीरिक गतिविधि भन्नाले यतिले पुग्छ कि पुग्दैन?
होइन, अब हामीले के हेर्नु पर्यो भने एउटा शरीरको बेसल मेटाबोलिक रेट भन्ने हुन्छ। भन्नाले एउटा शरीरलाई सञ्चालन गर्नको लागि हामीले मिनिमम एनर्जी क्यालोरी चाहिन्छ अनि त्यो बडीले रेस्ट अवस्थामा पनि खर्च गरिरहेको हुन्छ, त्यसलाई बेसल मेटाबोलिक रेट भनिन्छ।
हजुर।
जस्तै हामीले भनौँ न एउटा घर खर्च चलाउनको लागि मिनिमम 5000 भनेपछि त्योभन्दा माथि हुन्छ तर त्योभन्दा कम हुँदैन भन्नको अर्थ जस्तै हो बेसल मेटाबोलिक रेट। अब बेसल मेटाबोलिक रेट माथि यदि तपाईँ बोल्नुहुन्छ, हिँड्नुहुन्छ, बस्नुहुन्छ, वा भनौँ न गर्मीमा बस्नुहुन्छ, बढी टेम्परेचर भएको ठाउँमा, पसिना धेरै आउने ठाउँमा, यदि कुनै पनि शारीरिक एक्टिभिटी भइरहेछ, बोल्नु पनि एउटा शारीरिक गतिविधि हो, यसमा त्यो बेसल मेटाबोलिक रेटभन्दा माथि एनर्जी खर्च हुने गर्छ।
हजुर।
अनि दिनभरिमा एउटा व्यक्तिले कति एक्स्ट्रा खर्च गरिरहेछ अनि बेसल मेटाबोलिक रेट कति हो, यो टोटल क्यालोरी जुन लस हामी गर्छौँ प्रतिदिन र हामीले खानाबाट कति क्यालोरी प्राप्त गर्छौँ, यो दुइटैको समन्वय हुनु जरुरी हुन्छ।
हजुर। हजुर। हजुर।
अब हामीले यसको लागि बेसल मेटाबोलिक रेट मेरो कति होला पत्ता लगाउन जरुरी हुँदैन जस्तो लाग्छ, र यो पत्ता लगाउन सकिन्छ।
हजुर हजुर सकिन्छ। मैले सोध्न लागेको थिएँ डाक्टर साहब त्यही।
तर हामीले बेसिकली के हेर्नु, यो सबै मानिसको फरक फरक हुनसक्छ, शरीरमा भित्र रिक्वायरमेन्ट कसैको बढी हुने, कसैको कम हुने, हामीले छाम्दा पनि कसैको शरीर अलि तातो कसैको अलि चिसो हुने गर्दछ होइन।
हजुर।
त्यसले बेसल मेटाबोलिक रेट मान्छेको उमेर, body size, sex, male or female हेरेर फरक फरक हुनसक्छ। अब कुरा के छ भने तपाईँले दिनभरिमा कति एनर्जी खर्च गर्नुहुन्छ, बेसल मेटाबोलिक रेट र एक्स्ट्रा, र कति एनर्जी प्राप्त गर्नुहुन्छ, तपाईँ एनर्जी खानाबाट प्राप्त गर्नुहुन्छ। टोटल क्यालोरी इन्टेक र टोटल क्यालोरी लस यो दुइटै बराबर हुनुपर्छ एउटा हेल्दी सामान्य व्यक्तिमा। यदि तपाईँले खानाबाट धेरै क्यालोरी प्राप्त गर्नुभयो र एक्सर्साइज कम भयो भन्नाले क्यालोरी लस कम भयो भने त्यो एक्स्ट्रा क्यालोरी बोसो बनेर हाम्रो शरीरमा जम्मा हुन थाल्छ अनि त्यही बोसोले पछि गएर विभिन्न किसिमका हामीले जुन पहिलाका कार्यक्रमहरूमा चर्चा गऱ्यौँ, उच्च रक्तचाप, त्यसपछि मधुमेह, मुटु रोग, अन्य समस्याहरू निम्त्याउन थाल्छ। त्यसैले यो स्लोली बिस्तारै बिस्तारै जम्मा हुने कुरा हो। हाम्रो अब भनौँ न एक्स्ट्रा क्यालोरी जुन हुँदै थुप्रिँदै जान्छ शरीरभित्र, यो बिस्तारै सिर्जना हुने कुरा हो। त्यसैले बेसिकली के हुन्छ भने यो हाम्रो ह्याबिटमा डिपेन्ड हुन्छ कि हामी दिनभरिमा कति काम गर्ने भनेर, कति हामी एक्टिभ हुने, यो सबै कुरा ह्याबिटमा डिपेन्ड हुन्छ। अघि तपाईँले जुन कुरा सोध्नुभयो कि हामीले जुन एक्टिभिटी गर्छौँ, एउटा अब हेर्दाखेरि एउटा कुनै पनि मान्छेले के बुझ्नुपर्छ भने पहिला उसले चाहिँ आफ्नो दिनभरिको क्रियाकलापको बारेमा एनालाइसिस गर्नुपर्छ। अब बिहान उठेदेखि कति बजे उठ्छ, कति बजे सुत्छ र यो बिचमा उसले के के काम गरिरहेछ।
हजुर। हजुर।
अब घरको काम हुनसक्छ, घर बाहिरको काम हुनसक्छ, तर ओभरअल हामीले क्यालोरी एक्सपेन्डिचर कति भइरहेछ त्यो हामी विचार गर्नुपर्छ। अब जस्तै म अब 100वटा बिरामी हेर्छु हस्पिटलमा बसेर 5 घन्टासम्म, म एकदमै एक्टिभ छु त्यो बेलामा, तर क्यालोरी मेरो लस त्यति धेरै हुँदैन। मानसिक थकाइ त्यहाँ बढी हुन्छ तर शारीरिक थकाइ चाहिँ त्यहाँ धेरै हुँदैन। अब तपाईँ खाना घरमा बनाउनुहुन्छ भने 4 घन्टा उभिएर बनाउनुहुन्छ भने डेफिनेटली बसेको भन्दा उभिएको बेलामा एनर्जी बढी लस हुन्छ, खाना बनाउँदा पनि एनर्जी लस हुन्छ, तर हिँडेको जस्तो हुँदैन। फेरि तपाईँले भनौँ न अब कपडा सफा गर्नुभयो भने, धुनुभयो भने त्यहाँ अलिक बढी मेहनत लाग्छ, जति बढी मेहनत लाग्छ त्यति चाहिँ तपाईँको क्यालोरी लस हुन्छ। अब जस्तै कोठा सफा गर्ने बेलामा पनि बढी क्यालोरी लस होला।
सफा गर्नु।
त्यसैले हामीले आफ्नो जीवनशैलीमा प्रत्येक दिनमा कति एनर्जी हामी खर्च गरिरहेछौँ त्यसको एउटा मोटामोटी भनौँ न एउटा एसेसमेन्ट गर्नुपर्छ र तपाईँ कति खाना खानुहुन्छ र तपाईँको वेट कति छ।
हजुर,
पहिला तपाईँ आफ्नो वेट हेर्नुहोस्। हामीले पहिलाको कार्यक्रममा डिस्कस पनि गऱ्यौँ। वेट यदि सामान्य छ भने तपाईँको अनि वेट सामान्य छ भने यसको मतलब तपाईँले हिँडेको एक्टिभिटी चाहिँ ठिक छ, गरेको क्रियाकलाप चाहिँ सफिसियन्ट पर्याप्त छ। तर तपाईँ मोटो हुनुहुन्छ भने तपाईँले आइदर खाना बढी भयो वा तपाईँको के अरे एक्टिभिटिज कम भयो र यसरी हामीले म्यानेज गर्नुपर्छ।
एक्टिभिटिज कम भयो।
यदि म मोटो छु भने यसको मतलब मैले खाना घटाउनु पर्यो र आफ्नो एक्टिभिटिज बढाउनु पर्यो। म एउटा सानो इक्जाम्पल दिन्छु कि जस्तै हामीले बसेर पनि फोनमा कुरा गर्न सक्छौँ। धेरै मानिसको बानी हुन्छ एक एक घन्टा फोनमा कुरा। अब हामी हेरौँ कि सरदर एकजनाले प्रतिदिन 1 घन्टाभन्दा बढी फोनमा कुरा गर्छ होला एभरेज, होइन?
हजुर
त्यही फोनमा तपाईँ सुतेर पनि कुरा गर्न सक्नुहुन्छ, बसेर पनि कुरा गर्न सक्नुहुन्छ, हिँडेर पनि कुरा गर्न सक्नुहुन्छ। क्यालोरी एक्सपेन्डिचर डिफ्रेन्ट लेभलमा फरक फरक छ। सपोज मैले आजदेखि बानी बनाएँ कि म जुन बेला फोनमा कुरा गर्छु म हिँड्छु भन्नाले तपाईँले बोलेर पनि क्यालोरी खर्च गरिरहनु भएको छ, प्लस हिँडेर पनि क्यालोरी खर्च गरिरहनु भएको छ भन्नाले एउटा हामीले तरिका अपनाउनुपर्छ जसबाट हामीले बढी क्यालोरी खर्च गर्न सक्छौँ।
हजुर,
अब यहाँ जहाँसम्म एउटा स्वस्थ व्यक्तिको लागि प्रतिदिन 30 मिनटभन्दा बढी छिटो छिटो हिँड्नुपर्छ। यो चाहिँ हप्तामा कम्तीमा 5 दिन भन्नाले सामान्य रूपले भन्दा 30 मिनटभन्दा बढी हिँड्नुपर्छ।
हजुर,
तर धेरैले भन्छन् कि होइन, मेरो दिनको क्रियाकलापमा यो 30 मिनटभन्दा बढी हुन्छ। तर म के भन्छु भने कि सामान्यतः हामीले घरको क्रियाकलापभन्दा पनि बढी हामीले 30 मिनट जति हामीले हिँड्नमा टाइम बिताउँदा राम्रो हुन्छ।
हिँड्नु।
त्यसबाट के हुन्छ भने हिँड्दा एक्स्ट्रा हिँडेर शरीरलाई नोक्सान त हुने होइन, बरु तपाईँलाई एभ्री एङ्गलबाट यो फाइदा नै गर्ने गर्छ। त्यसैले जुन महिलाहरूले म घरमा धेरै काम गर्छु, मलाई चाहिँ एक्स्ट्रा वाकिङको जरुरी छैन, म के सल्लाह दिन चाहन्छु भने डेली एटलिस्ट 30 मिनट्स, अब 15-15 मिनट गरेर दुईचोटि डिभाइड गर्न सक्नुहुन्छ, बिहान, दिउँसो, बेलुका जुन बेला हुन्छ 30 मिनट चाहिँ वाकिङ गर्नुपर्छ।
हजुर, अब 30 मिनट वाकिङ गर्नुपर्छ त भन्नुभयो डाक्टर साहबले होइन। अब ट्रेडमिलमा पनि हिँडिन्छ, एक्सर्साइजमा पनि हिँडिन्छ, अथवा दिनौँ अब हामी होइन आफ्नो घर वरिपरि पनि हिँड्छौँ अथवा कतै लङ डिस्टेन्स होइन हिँड्ने, कुन चाहिँ दुवै एउटै प्रकारको काम गर्छ?
हजुर, अब हिँड्दाखेरि दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ। सबभन्दा पहिला अब भनौँ एकदम चिसोमा हिँड्ने कि अँध्यारोमा हिँड्ने कि। अब तपाईँ बिहान 4 बजे उठेर जानुभयो, बाटोमा कुकुरले टोक्यो, अब त्यो राम्रो हो कि होइन? अब रेबिज लागेको कुकुरले टोक्यो, अब जे हुनसक्छ। एउटा वृद्ध व्यक्तिलाई हामीले बिहान हिँड्न भन्यौँ, अलि अँध्यारोमै लडेर हिप फ्र्याक्चर भयो, होइन? अब तपाईँ प्रदूषण भएको ठाउँमा हिँड्नुभयो, कति धेरैचोटि हामीले सुनेको छौँ मर्निङ वाक जाने बेलामा गाडीले ठक्कर दिएर मान्छेको मृत्यु भयो, यस्तो पनि यस्तो हामीले सुनेका छौँ। त्यसैले यो सबै अनि प्रदूषण यस्तै छ, हाम्रो सबै चारैतिर रोड बनिरहेछ, धुलो धुलो छ। अब कति बेला हिँड्ने, कुन ठाउँमा हिँड्ने, कसरी हिँड्ने, यो सबै कुरा हामीले विचार गर्नुपर्ने जरुरी हुन्छ। धेरै मान्छेलाई हिँड्दा हिँड्दै मर्निङ वाकमा एक्सिडेन्ट भएको पनि धेरै केसहरू छ। त्यसैले आफ्नो सेफ्टी सबभन्दा इम्पोर्टेन्ट छ कि एक्सटर्नल सेफ्टी हेर्नु पर्यो र त्यो सँगसँगै आफ्नो शरीरलाई, आफ्नो इकोनोमीलाई, आफ्नो परिस्थितिलाई सबभन्दा सुटेबल कुन तरिका हो। सबै तरिका राम्रो हो, तर ट्रेडमिलको कुरा हामी गर्दाखेरि के छ भने ट्रेडमिलमा हिँड्दाखेरि अब मुटुको रोग भएका बिरामीहरू, कुनै जुनसुकै मुटुको रोग भएको बिरामीहरू, फेरि उच्च रक्तचाप धेरै भएको भने अनियन्त्रित ब्लड प्रेसर भएको बिरामीहरूले ट्रेडमिलमा हिँड्दाखेरि डक्टरलाई सोधेर मात्रै हिँड्नुपर्छ। किनभने ट्रेडमिलमा हिँड्दाखेरि त्यसको स्पिडमा तपाईँको नियन्त्रण सजिलो हुँदैन, लड्ने सम्भावना पनि हुन्छ। त्यसैले जसलाई सजिलो छ, युज टु छ, इन्डोर एक्टिभिटीको रूपमा हामीले धेरै राम्रो मान्छौँ ट्रेडमिलमा। तर ट्रेडमिलमा हिँड्दाखेरि जोइन्टहरूमा पनि प्रब्लम देखिन्छ। त्यसैले यो कुरा चाहिँ आफ्नो चिकित्सकसँग सल्लाह गरेर गर्नु जरुरी हुन्छ। तर ट्रेडमिलमा हिँड्नु चाहिँ राम्रो हो, यो कुरामा केही डाउट छैन।
हजुर हजुर। अब त्यसो भए शारीरिक गतिविधिले हुने फाइदाहरूको कुरा, हुन त फाइदै फाइदा छ भनिसक्नुभयो डाक्टर साहबले, त्यही पनि अलिकति पोइन्ट वाइज के के हुनसक्छ डाक्टर साहबले अलिकति ब्रिफ गरिदिउँ न।
हजुर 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 हजुर। सबभन्दा पहिला हामीले के हेरौँ भने शारीरिक गतिविधिबाट हामी के हुन्छ, सम्पूर्ण अङ्गहरूमा रक्त सञ्चारमा सुधार ल्याउँछ, जसले गर्दा अङ्गहरू स्वस्थ रहन्छन्। त्यसै गरी क्यालोरी पनि खर्च गर्छ। यसले क्यालोरी खर्च भएको कारणले मोटोपना हुन दिँदैन, भन्नाले मोटोपना घट्छ वा कसैको वेट मेन्टेन भएर बस्छ। त्यसैले अब शारीरिक गतिविधिबाट हुने फाइदाहरूलाई हामी दुई भागमा डिभाइड गर्न सक्छौँ, स्वस्थ मानिसमा र रोगीहरूमा। स्वस्थ मानिसमा जस्तै रोगहरू उत्पन्न हुन दिँदैन, जस्तै मधुमेह, उच्च रक्तचाप, मोटोपना र विभिन्न किसिमका क्यान्सरहरू पनि उत्पन्न हुँदैन। त्यसै गरी शरीरमा स्फूर्ति आउँछ, आत्मबल राम्रो हुन्छ, खाना राम्ररी रुच्छ, निद्रा राम्रो लाग्छ। अब इभिनिङमा तपाईँ वाकिङ गरेर आउनुहुन्छ, थाक्नुहुन्छ अनि त्यसपछि राति निद्रा राम्रो लाग्छ। त्यसै गरी अस्वस्थ मानिसमा जसलाई अलरेडी मधुमेह छ, उसको सुगर नियन्त्रण राम्रो हुन्छ, रक्तचाप नियन्त्रण राम्रो हुन्छ, कोलेस्ट्रोलको स्तरमा नियन्त्रण हुन्छ, तौल घटाउन सजिलो हुन्छ। यसले अर्को कुरा हामी के भन्छ, मानसिक तनाव कम गर्नको लागि पनि रेगुलर फिजिकल एक्टिभिटी जरुरी छ। मांसपेशी र हड्डीलाई बलियो बनाउँछ, शरीरमा अक्सिजनको मात्रा बढाउँछ। भन्नाले धेरै कुराहरू यसबाट फाइदा नै फाइदाहरू छन् यो शारीरिक गतिविधिबाट।